नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि हामी तपाईँको माझमा आइपुगेका छौँ। हामीले अहिले चाहिँ 21औं लेखनाथ महोत्सवलाई जोडिराखेका छौँ यति बेला, किनभने पौषको 3 गतेबाट लेखनाथ महोत्सव हुँदैछ। लेखनाथ महोत्सवलाई महोत्सवको पनि महोत्सव भनिन्छ। लेखनाथ महोत्सवको आफ्नै विशेषता छ। त्यही विशेषताभित्र के के पर्छन् भन्ने चर्चा अनि परिचर्चा हामीले तपाईँहरूलाई गरिराखेका छौँ। र यी चर्चा परिचर्चा हामी किन गरिराखेका छौँ भने महोत्सव हुनुभन्दा पहिला पूर्व ज्ञान यहाँहरूलाई पनि हुनपर्ने हुन्छ, किनकि महोत्सवमा नयाँ कुरा के छ, पहिलाको तुलनामा अहिले के छ भन्ने कुराहरू पनि हुन्छ। ती कुराहरूलाई कोट्याउने प्रयास हामीले गरिराखेका छौँ र विभिन्न उपसमितिका संयोजकहरू हामीले जोड्ने प्रयास गरिराखेका छौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ भनेदेखि अहिले चाहिँ 21औं लेखनाथ महोत्सवमा चाहिँ उहाँको भूमिका विद्यालय स्तरीय कार्यक्रम व्यवस्थापन उपसमितिका संयोजकको रूपमा रहेर काम गर्नुभएको एलपी ढुङ्गाना हुनुहुन्छ। हामीसँग थुप्रै कुराकानी गर्नेछौँ। विद्यालय स्तरीय भन्दा बित्तिकै विद्यालयमा जुन चाहिँ पठन पाठन गरिराख्नुभएका विद्यार्थीहरूले गरिने क्रियाकलापका रूपमा रहन्छ। अरू पनि थुप्रै कुराहरू छन्। अघिल्लो वर्षलाई हेर्ने हो भने चित्रकलाहरूलाई पनि जोडेको थियो भने अहिले के छ भन्ने कुरा पनि हामी कोट्याउनेछौँ। स्टुडियोमा हामीसँग एलपी ढुङ्गाना सर आइसक्नु भएको छ। उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, नमस्कार यहाँहरूलाई। हजुर,
हजुर, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय निकाल्नु भएको छ।
ठिकै छ। अब हामी लेखनाथ महोत्सवको सन्दर्भमा छौँ र यो महोत्सव भन्ने बित्तिकै त अब यो पक्कै पनि व्यस्तता बनाउने नै भयो र हामीले चाहिँ विगतका कमी कमजोरीहरूलाई चाहिँ यसपटक चाहिँ सुधारेर अझ महोत्सवलाई चाहिँ अझ व्यवस्थित बनाउनको लागि हामी चाहिँ अब अन्तिम तयारी अवस्थामा पुगिसकेको छौँ भनौँ।
यो कुरै गर्नु पर्दाखेरि अहिलेको चाहिँ यो तपाईँको चाहिँ विद्यालय स्तरीय कार्यक्रमको चाहिँ व्यवस्थापन समितिको उपसमितिको संयोजकको रूपमा हुनुहुन्छ। कतिजना समिति हुनुहुन्छ?
अब यस्तो छ, हाम्रो यो महोत्सवलाई व्यवस्थापन र सफल बनाउनुको लागि चाहिँ 43 उपसमिति रहेका छन्। त्यो मध्येमा म चाहिँ विद्यालय स्तरीय कार्यक्रमको म समिति संयोजक रहेको छु।
त्यसमध्येको तपाईँ।
हाम्रो समितिमा 19 जना सल्लाहकारसहित फेरि हामीले त्यहाँ पनि राखेका छौँ। त्यसले गर्दा हामीले यो विद्यालय स्तरीय कार्यक्रम चाहिँ यसलाई हामीले चाहिँ यो लेखनाथको यो क्षेत्रका रहेका विद्यार्थीहरूका विभिन्न प्रतिभाहरू लुकेका हुन्छन्। यस क्षेत्रका कला संस्कृतिहरू झल्किने विद्यार्थीसँग धेरै प्रतिभाहरू लुकेको हुन्छ। हामीले त्यस्ता कला संस्कृतिलाई लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 21औँ लेखनाथ महोत्सवको त्यो स्टेजमा विद्यार्थीको प्रतिभाहरू यसपटक पनि हामीले प्रस्तुत गर्दैछौँ।
यहाँले चाहिँ कतिवटा जति विद्यालयलाई चाहिँ सम्पर्क गर्नुभएको छ होइन? र यहाँको विद्यालयसँग गरिने सम्पर्कका रूपमा कुरा गर्नु पर्दाखेरि पहिलाको वर्ष पनि हामीले अवलोकन गरेका थियौँ, चित्रकलाहरूलाई पनि जोड्नु भएको थियो होइन?
हजुर हजुर, एकदमै यहाँले यो भन्नुपर्ने कुरा एकदमै त्यो छुटाउनु नहुने कुरा उठाइदिनु भयो।
त्यो पनि खुलाइदिनुहोस् न।
म सम्पूर्ण यस फेवा टेलिभिजनमा भएका सम्पूर्ण शिक्षकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा हामीले विगतको वर्षमा चित्रकला प्रतियोगिता गरेका थियौँ लेखनाथ महोत्सवको सन्दर्भमा। यसपटक हामीले चाहिँ चित्रकला प्रतियोगिता र लेखनाथ महोत्सव अलिकति कता कता यो मेल नखाएको कि जस्तो हामीलाई अहिले त्यो धेरैको सल्लाह अनुसार यसपटक हामीले महोत्सव भन्दा नि महोत्सव पछाडि विद्यालय स्तरीय विशेष कार्यक्रम गर्ने लेखनाथ उद्योग वाणिज्य सङ्घको योजना भएको हुनाले नै अहिले यसपटक चाहिँ नृत्यलाई मात्रै यो स्टेजमा सो गर्ने कार्यक्रम रहेको छ भने हामीसँग शैक्षिक प्रदर्शनी पनि रहेका छन् विद्यालय स्तरीय कार्यक्रम अन्तर्गत। यदि यहाँहरूका विद्यार्थी भाइ बहिनीहरूले अहिलेको जुन समय सुहाउँदो होइन IT प्रविधि फड्को मारेको छ, त्यस्ता विज्ञान र प्रविधि यहाँहरूको विद्यार्थीहरूले त्यस्तो कुनै छ भने यहाँहरू लेखनाथ महोत्सवमा निःशुल्क स्टल रहेको छ, यहाँले विद्यालयले बेलैमा सम्पर्क राख्न सक्नुहुनेछ।
यो विद्यालयले सम्पर्क गर्ने पनि एउटा समय टाइमिङको कुरा पनि होला होइन, त्यसलाई पनि जोडिदिनु होला।
एकदम एकदम
र अहिलेसम्म कति जति विद्यालयले चाहिँ नि तपाईँसँग सम्पर्क गर्नुभयो या दर्ता गर्नुभयो, कतिजना जतिको चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, त्यो पनि खुलाइदिनुहोस् न।
हामीले यो महिनाको 15 गते बैठक बसिएको थियो उपसमितिको सम्पूर्ण साथीहरूसँग र सबैको एउटा सल्लाह के भयो भन्दा अब हामीले चाहिँ यो महिनाको 28 गतेसम्म विद्यालय स्तरीय कार्यक्रममा आफ्नो विद्यालयले नृत्य प्रदर्शन गर्न चाहनुहुने विद्यालयले लेखनाथ उद्योग वाणिज्य सङ्घको सचिवालयमा आएर यही महिनाको 28 गते यहाँले चाहिँ कुन गीतमा विद्यार्थीहरूले नृत्य प्रदर्शन गर्ने हो र गीतको बोलसहित र शिक्षक शिक्षिकाको नाम, सम्पर्क र दर्ता शुल्क, हामीले सामान्य दर्ता शुल्क यहाँले चाहिँ रसिद काटेर आफ्नो चाहिँ सिट सुरक्षित गर्नुहोला।
आहा। उहुँ,
त्यो हामीले किन गरिदिइरहेछौँ भन्दा त्यो हाम्रो मक्सिर पुसको 3 गतेबाट महोत्सव हुँदैछ भने 4 गतेबाट विद्यालय स्तरीय कार्यक्रम हुँदैछ।
उहुँ, उहुँ,
त्यसको लागि हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ होइन। फेरि धेरै विद्यालयहरू आउनुभयो भने त्यहाँ हामीले पनि जज गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
त्यो भएको हुनाले हामीले समय अलिकति हामीले एक हप्तै लाग्ने भएको हुनाले हामीले यही महिनाको 28 गते यदि यहाँहरू दर्ता गर्न छुट्नु भएको छ भने म यो लोकप्रिय फेवा टेलिभिजन मार्फत सम्पूर्ण लेखनाथमा रहनुभएका सम्पूर्ण विद्यालयका शिक्षक प्रतिनिधिज्यूहरूलाई लेखनाथ उद्योग सङ्घमा आएर आफूले प्रस्तुति गर्ने गीतको बोल र विद्यार्थीहरूको नाम यहाँले टिपाएर सहयोग गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
उहुँ। यसको चाहिँ क्राइटेरिया छुट्याएको छ कि छैन? कति जति स्कुललाई लिन मिल्छ?
यस्तो छ, हामीले अहिले 25वटा विद्यालयलाई सिलेक्सन गर्नुपर्छ भनेर लागि परिरहेका छौँ र हामीले विद्यार्थीहरू विद्यालयलाई कुन गीतमा कस्तो खालको गीत हो हामीले बुझ्छौँ र आवश्यक पऱ्यो भने राम्रो नृत्य हामी विद्यालयमा गएर पनि एउटा अवलोकन गर्नेछौँ।
अँ, अँ, अँ,
र 25वटा विद्यालय हुनेछन् भने हामीले चाहिँ धेरै विद्यालय दर्ता हुनुभयो भने उहाँहरूसँग हामीले चाहिँ यसको चाहिँ अडिसन गरेर पनि विद्यालय छनौट गर्नेछौँ।
उहुँ, उहुँ,
किनकि लेखनाथ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित 21औँ महोत्सव वास्तवमा यो महोत्सवको नि महोत्सवको एउटा उपाधि दिएको छ। यो उपाधि दिए सँगसँगै यसको क्वालिटी मेन्टेन पनि गर्नको लागि हामीलाई उति नै जिम्मेवारी र उति नै हामीलाई त्यो क्वालिटी मेन्टेन गर्नमा पनि हामी त्यति नै जिम्मेवारी रहेका छौँ। त्यो भएर नै हामीले चाहिँ यसलाई अझ क्वालिटी होस्, अझ खारियोस् भनेर पनि हामीले प्रोग्रामलाई पनि क्वालिटी नघटोस् र यस क्षेत्रका विद्यार्थीहरूको प्रतिभा पनि देखाउने अवसर मिलोस् भन्ने नै हाम्रो उद्देश्य रहेको छ।
उहुँ। यहाँले चाहिँ जुन चाहिँ अहिलेको जुन विद्यार्थीले गाउने या नाच्ने गीतहरूको कुराहरू भनौँ न, कलाकारिताको कुराहरू छ होइन, त्यसमा चाहिँ यहाँहरूले गएर अवलोकन गर्ने कुराहरू पनि भन्नुभएको छ।
हजुर हजुर,
यसमा चाहिँ कस्तो कस्तो खालको राष्ट्रिय गीतै हो कि होइन, अथवा देशलाई झल्काउने?
यस्तो छ, हामीले विशेष रूपमा यो साङ्गीतिक कार्यक्रममै हो, तर पनि नेपाली लोक भाकाहरू, नेपाली गीत सङ्गीतहरू होइन, जुन सङ्गीत गीतले एउटा दर्शकलाई पनि मनोरञ्जन दिन सकोस् र केही सन्देशमूलक होस् र हाम्रा केही पुराना कल्चरहरूको पनि त्यो चाहिँ संरक्षण होस् भन्ने नै हाम्रो ती प्रतिभावाला विद्यार्थीहरूसँगको हाम्रो अपेक्षा रहेको छ।
उहुँ, उहुँ, आहा, उहुँ,
अब सन्देशमूलक भन्दैमा बोरिङ पनि हुनु भएन, सबै कुरा खालको चाहिँ एउटा मौसममा आइसके पछाडि हाम्रो दर्शकबिनहरूले जस्तो खालको चाहनुहुन्छ नेपाली कला संस्कृति झल्किने गीतहरू, त्यस्तो खालको चाहिँ गीतहरू चाहिँ कल्चर ड्रेसमा आइदिनु पऱ्यो।
उहुँ, आहा, कल्चर ड्रेसमा, आहा, आहा, आहा,
विगतमा पनि नेपालका होइन अब पहाडी भूभाग, हिमाली भागहरू, तराई भूभागहरू होइन, लोकनृत्य गीतहरूबाट जुन विद्यार्थीहरूले लुकेका होइन अब त्यस्ता चाहिँ लोप हुँदै गएका नृत्यहरू देखाउनु भएको थियो।
उहुँ।
त्यसले गर्दा दर्शकहरूलाई एउटा नौलो स्वाद पनि त्यो विद्यालयका नाचबाट प्राप्त गर्नुभएको थियो।
यो 28 गतेबाट चाहिँ तपाईँले फर्म चाहिँ रोक्दै हुनुहुन्छ?
हामीले 28 गते बेलुका 5 बजीसम्मलाई हामीले यो दर्तालाई दिएका छौँ र 29 गते हामी 1 बजे चाहिँ हामीले यो त्यो गोला प्रथाद्वारा विद्यालयको चाहिँ त्यो समय तालिका पनि हामीले छनौट गर्ने कार्यक्रम मक्सिरको 29 गते रहेको छ।
उहुँ, आहा, आहा, आहा। तयारी निकै तीव्र छ। आहा,
अनि एकदम विगतमा भन्दा अहिले विद्यालयका सरहरूले चाहिँ अवधि कहिले छ, ढिलो त भएको छैन नि भन्दै आजैबाट कुरा गर्नुभएको छ।
आहा, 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 आहा,
मैले ढुक्कले 2-3 दिन छ टाइम, तपाईँहरू चाहिँ आउनु होला भनेको छु।
आहा, आहा,
निकै तयारी छ। धेरै विद्यालयमा त तपाईँको चाहिँ मिटिङ बस्नुभन्दा पहिल्यै हामी दर्ता गर्न आउँछौँ भन्दै आउनुभएको थियो, तर हामीले 16 गतेबाट मात्रै दर्ता सुरु हुन्छ भनेको हुनाले उहाँहरू 16 गते आएर त्यस राम्रो उत्साह छ।
आहा, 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 आहा,
अब लेखनाथ उद्योग वाणिज्य सङ्घमा आएर यसरी विद्यालयका प्रतिनिधित्व आउनुभएको छ, हामी धेरै खुसी छौँ यहाँहरूको सहयोगप्रति।
उहुँ, आहा। यहाँले चाहिँ अब अहिले चाहिँ कुरा गरिहालौँ, अब विद्यार्थीकै कुरा गरिराखेका छौँ होइन, र यो विद्यालय स्तरका विद्यार्थीको जुन प्रतिभाहरू यहाँहरूले देखाउने जुन एउटा प्लेटफर्म बनाउनु भएको छ होइन, र यहाँनिर चाहिँ विद्यार्थीले पाउने प्राइजहरूको बारेमा पनि होला होइन, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर। यस्तो छ, हाम्रो उद्देश्य भनेको लेखनाथ, साबिक लेखनाथका विद्यालयहरूका विद्यार्थीहरूको कला, यिनीहरूको प्रतिभा प्रस्फुटन गर्ने हो।
आहा।
प्रतिभा भन्ने बित्तिकै सबैजना विद्यार्थीहरू विजेता हुनुहुन्छ। उहाँहरू एउटा स्टेजमा आएर होइन आफ्नो चाहिँ गीतमा त्यत्रो हजारौँ दर्शकको अगाडि चाहिँ आफ्नो प्रतिभा राख्नु पनि त्यो विजेता हो। त्यो हुना हामीले चाहिँ यसपटक चाहिँ हामीले सबै विद्यार्थीहरूलाई चाहिँ विनर घोषणा गरिसकेका छौँ र हामी चाहिँ कसैलाई पनि प्रथम द्वितीय भन्दैनौँ, सबैका नाच उत्कृष्ट छन् भनेर नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा हौसला स्वरूप सबैलाई बराबरी एउटा मायाको चिन्ह र उहाँहरूलाई चाहिँ केही केही पुरस्कारहरू हामीले चाहिँ प्रदान गर्नेछौँ।
आहा। आहा। आहा।
तर यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड सान्त्वना भन्ने चाहिँ हुँदैन हाम्रोमा अहिले।
आहा। सबैलाई पुरस्कार चाहिँ हुन्छ, मायाको चिनो, सबै विजेता।
सबै विजेता, माया चिनो सबै विजेता, हामीले उहाँलाई जाने आउने होइन भाडा ट्रान्सपोर्टेसनको व्यवस्था चाहिँ हामीले गरेका छौँ।
आहा। आहा। आहा।
एकदम
आहा। जे होस्, एउटा बच्चाले आफूभित्रको प्रतिभा मजाले खुलेर देखाउने एकदमै ठुलो प्लेटफर्म पनि रह्यो त्यो होइन।
एकदम एकदम
त्यो कारणले गर्दाखेरि पनि धेरै राम्रो कुराहरू, धेरै ठुलो कुराहरू। यसका अलावा पनि अरू पनि कुराकानी गरौँ महोत्सवसँग रिलेटेड।
एकदम। म यो विद्यालयसँगै जोड्न चाहन्छु।
आहा।
तपाईँको 12 बजेबाट 1 बजेसम्म त डेली चाहिँ यो विद्यालय स्तरीय कार्यक्रम चाहिँ यहाँले नृत्यहरू यहाँले हेर्न सक्नुहुनेछ भने बेलुका 5 बजेबाट 6 बजेसम्म चाहिँ हामीले चाहिँ प्रतिभाको खोजी भन्ने कार्यक्रम रहेको छ।
आहा।
त्यो खोजीमा चाहिँ नृत्य बाहेक अब कमेडी हुनसक्छ, क्यारिकेचर हुनसक्छ होइन, अब कुनै त्यस्तो चाहिँ एक्टिङहरू अभिनय हुनसक्छ, त्यस्ता खालको कलाहरू यदि यहाँहरूका विद्यालयका विद्यार्थीहरूसँग छन् भने पनि तपाईँले चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घमा आएर सचिवालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ भने कलाकार व्यवस्थापन उपसमितिको संयोजक हुनुहुन्छ आदरणीय दाजु भरत अधिकारीज्यूसँग पनि यहाँले आएर त्यो बेलुका 5 to 6 बजीको कार्यक्रममा मेरा विद्यार्थीहरूसँग यो प्रतिभा छ, यो खालको कार्यक्रम देखाउँछु भनेर पहिल्यै टिपाउनु भयो भने अहिले हामीले चाहिँ 12 to 1 बजी मात्र विद्यालयको विद्यार्थीहरूको प्रतिभा मात्र नभइकन बेलुका 5 to 6 बजे पनि यो अहिले पहिलोपल्ट हामी गर्दैछौँ प्रतिभाको खोजी कार्यक्रम चाहिँ यहाँहरू यसमा पनि सहभागी हुन सक्नुहुनेछ।
आहा। आहा। यो पनि फेरि बच्चाभित्रको अरू एक्स्ट्रा नलेज पनि भयो भने देखाउन पाइयो।
यो एक्स्ट्रा हो, यो पनि यो बच्चाहरूले त्यत्रो विशाल स्टेजमा होइन आफ्नो चाहिँ अभिनय कला पनि त्यहाँ सिङ्गल पनि देखाउन सक्नुहुन्छ, डबल पनि देखाउन सक्नुहुन्छ, ग्रुप पनि देखाउन सक्नुहुन्छ।
आहा। ग्रुपमा पनि देखाउन सकियो। आहा।
त्यो चाहिँ कार्यक्रममा अहिले हामीले चाहिँ त्यो एउटा प्लेटफर्म पनि 5 बजेबाट 6 बजीसम्म त्यो दिएको पनि म यसै टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकबिनहरू र लेखनाथ चाबी लेखनाथका शिक्षकज्यूहरूलाई म विशेष रूपमा यो सूचना पनि यहाँहरूलाई यही कार्यक्रममार्फत भन्न चाहन्छु।
भनेपछि तपाईँको भनौँ न एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घले विद्यार्थीको प्रतिभालाई प्रस्फुटन गर्नको लागि दिउँसो मात्रै नभइकन बेलुकाको समय पनि छुट्याएको छ।
हजुर, बेलुका पनि तपाईँको चाहिँ त्यो खालका चाहिँ प्रतिभा खोजी कार्यक्रम हामीले राखिएको छ।
अह। अघिल्लो वर्षको भनौँ न विद्यार्थीहरूको स्कुलहरूको आगमन र अहिलेको विद्यार्थीको स्कुलको आगमनमा चाहिँ कतिको बढ्ला या घट्ला, के होला?
अब यस्तो छ है, यस्तो भयो के पहिलो वर्ष जति विद्यार्थी आउनुभएको थियो, दोस्रो वर्ष इक्जाम धेरै परेको थियो, विद्यालयहरू आउनुहुन्न कि भन्ने भइरहेको थियो।
एउटा इन्ट्रेस्टको कुरा पनि आउँछ नि होइन? अह। अह।
एकदमै दोस्रो वर्ष त्यस्तै उपस्थिति मैले एउटा संयोजन गर्दा पाएँ। र यसपटक चाहिँ अब त होइन, अब भनेको यसपटक त झन् अब हामीले त यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने स्थिति आउँछ कि जस्तो मलाई लागिरहेको छ। किन लेखनाथमा साबी लेखनाथमा लगभग धन्नो धन्नो धेरै नै उपस्थित, धेरै नै कन्ट्याक्ट आउनुभएको छ।
भनेपछि धेरै नै तपाईँको चाहिँ कन्ट्याक्टमा आउनु भएको छ। आहा आहा।
मलाई लाग्छ कि यसपटक झन् विद्यालयको निकै राम्रो उपस्थिति मैले हुन्छ भन्ने मलाई लागिरहेको छ।
आहा। आहा।
र यो शैक्षिक प्रदर्शनीमा पनि अहिले विद्यालयहरू धेरै आउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र हामीले शैक्षिक प्रदर्शनी पनि मूल गेटमै हामीले चाहिँ विगतमा राखेका थियौँ र यसपटक पनि हामीले चाहिँ त्यसमा चाहिँ विद्यालय र युनिभर्सिटीका आएर चाहिँ त्यहाँ शैक्षिक प्रदर्शनी चाहिँ अहिले पनि हुने पनि म यहाँलाई यो जानकारी गराउन चाहन्छु।
आहा। आहा। शैक्षिक प्रदर्शनी पनि हुने भयो, विद्यार्थी स्तरीय प्रदर्शन पनि हुने भयो, विद्यार्थीभित्रका अथवा युवा पुस्ताले आफ्नो ट्यालेन्टलाई, आफ्नो प्रतिभालाई पनि देखाउन पाउनुभयो।
एकदम हजुर, हो एकदम पाउने भयो।
भनेपछि तिनै क्याटेगोरीको चाहिँ भनौँ न एक प्रकारको तपाईँहरूले प्लेटफर्म चाहिँ प्रदान गर्नुभएको छ।
हजुर, यो त अब तपाईँको विद्यालयको कार्यक्रमभित्र मात्रै यति यहाँहरूलाई मैले सुनाएँ, योभन्दा बढी त हामीसँग मैले भने नि 43 उपसमितिमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहेका छन्, झाँकी र्यालीहरू, लेखनाथको संस्कृति झल्किने धेरै तपाईँको त्यहाँ छन्।
आहा आहा आहा। आहा।
यो मात्र नभइकन धेरै धेरै कुराहरू मिक्स छ र पो लेखनाथ महोत्सवमा सबै वर्गका मानिसहरू आउनुहुन्छ।
आहा। आहा।
र अब यसपटक यहाँलाई तपाईँलाई हामीले मिडियामा पनि भनिसकेका छौँ, यो जलपरी हामीले ल्याउँदैछौँ। अब यो अघिल्लो वर्ष एक्वेरियम ल्याएका थियौँ र कस्तो वाला एक्वेरियम भन्ने थियो मान्छेलाई, जब त्यो देख्नुभयो होइन, त्यसबाट अब अहिले पनि हामीलाई लेखनाथमा चाहिँ एउटा केही न केही नयाँ दिउँ र दर्शकहरूका चाहनाहरू महोत्सवभित्र टिकट काटेर गइसके पछाडि त्यति बेला कहाँ आएको थिएँ भन्ने नपरोस् भन्ने नै हाम्रो उद्देश्य रहेको छ।
आहा। आहा। सबै कुरा हामीले भनौँ न जानकारी गराइसकेका छौँ र जानकारी गराउन बाँकी भनेको चाहिँ हामीलाई यो विद्यालय स्तरीयका कुराहरू थियो।
हजुर हजुर
धेरै नै यहाँभित्र धेरै नै कुराहरू रहेछ, किनभने विद्यालय स्तरीयका आफ्ना प्रतिभा देखाउन पनि मिल्ने, विद्यालय स्तरीय त नभएर पनि फेरि यङ जेनेरेसनहरूले आफ्नो प्लेटफर्ममा आफ्नो त्यो भनौँ न आफ्नो ट्यालेन्टहरूलाई पनि देखाउन पाउने भने शैक्षिक स्तरीयका पनि कुराकानी रहेका छन् होइन, धेरै कुराकानी छन्।
हजुर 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 एकदम
र 28 गते बेलुका 5 बजीसम्म यसको फर्म चाहिँ खुला रहने पनि हामीले जानकारी प्राप्त गऱ्यौँ।
हजुर
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर।
यदि छुटेका कुराहरू केही छन् भने यो विद्यालय स्तरीयका कुराहरू हामीले छुटाएका छौँ भने यहाँले राख्न सक्नुहुनेछ।
यदि भर्खरै मात्र यो सूचना यहाँहरूले हेर्नु भएको छ भने कृपया अझै पनि समय रहेको छ, आज मङ्सिरको 24 गते रहेको छ भने अझै 28 गतेसम्म यहाँहरूले विद्यालयको नाम टिपाउन सक्नुहुन्छ। यहाँहरूले के गर्नु पर्यो भन्दा एउटा टिममा विगतमा 6 जना मिनिमम हामीले राखेको अवस्था थियो भने यसपटक हामीले 8 जना सहभागी गराउनु पर्नेछ। किनकि लेखनाथ उद्योग वाणिज्य सङ्घबाट आयोजित कार्यक्रमको त्यो स्टेज अलि साइज ठुलो भएको हुनाले 6 जना कभर हुन अलिकति खल्लो भएको हामीलाई सुझाव आएको हुनाले यसपटक हामीले 8 जना नघटाइदिनु होला भन्न म चाहन्छु भने यहाँहरू कार्यक्रममा आउँदा यसमा नेपाली पनलाई यहाँले महत्त्व दिनुहोला र पोसाक चाहिँ नेपाली पोसाकहरू अनिवार्य लगाएर नृत्य प्रदर्शन गरिदिनु होला र नेपाली कला संस्कृति झल्किने खालका युनिफर्महरू यहाँहरूले चाहिँ त्यो लगाएर नृत्यमा सहभागी भइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
पनलाई यहाँको एकदमै व्यस्तताका बावजुद पनि हामीलाई यहाँले अमूल्य समय प्रदान गर्नुभएको छ र पौषको 3 गतेबाट लेखनाथ उद्योग वाणिज्य सङ्घले 21औं लेखनाथ महोत्सव पनि भव्यताका साथ अगाडि बढाउँदैछ।
हजुर हजुर।
यहाँहरूलाई हाम्रो फेवा टेलिभिजनको सम्पूर्ण टिमको तर्फबाट एकदमै हार्दिक शुभकामना दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, विशेष गरी र यस फेवा टेलिभिजन परिवारलाई म यो एउटा सूचना पनि मैले भन्न पाएँ र यो कार्यक्रमको बारेमा यति धेरै गोडेर यति धेरै भित्रै गहिराइमा पुगेर जुन यहाँले सोधिदिनु भयो र मैले अहिले लास्ट क्वेसन पनि मैले प्रश्न पार्न पाएँ, छुटेको कुराहरू पनि यहाँले भन्न दिनुभयो। म यहाँप्रति र यस फेवा टेलिभिजन परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व कार्य समिति सदस्य, त्यस्तै गरी चाहिँ अहिलेको चाहिँ 21औं लेखनाथ महोत्सवका चाहिँ विद्यालय स्तरीय कार्यक्रम व्यवस्थापन समितिका उपसमितिका संयोजक हुनुहुन्थ्यो एलपी ढुङ्गाना हुनुहुन्थ्यो। हुन त उहाँसँग हामीले महोत्सवमै पनि गएर प्रत्यक्ष कुराकानी गरेर अरू पनि थुप्रै जानकारी यहाँलाई दिनेछौँ, तर महोत्सव आउनुभन्दा पहिला तयारी के छ त भन्ने कुरा हामीले यहाँलाई जानकारी दिँदै आइराखेका छौँ। त्यही जानकारी मध्येमा अहिले चाहिँ हामीले विद्यालय स्तरीयका जानकारी दिएका छौँ भने थुप्रै कुराकानीहरू यहाँसँग भइसकेको छ। आगामी दिनमा पनि फेरि हामी अरू व्यक्तित्वहरूसँग पनि जोडिएर अरू उपसमितिका संयोजकहरूसँग पनि कुराकानी गर्नेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।
नमस्ते।